102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभा अन्तर्गतको तीनवटा समितिको बैठक आज बस्दै साइबर अपराध र बैंकिङ कसुरका मुद्दा हेर्ने अधिकार जिल्ला अदालतलाई दिने सरकारको निर्णय। सरकारद्वारा प्रसारणको अनुमति नलिएका विदेशी च्यानलका विज्ञापन तत्काल बन्द गर्न निर्देशन। नेपालमा अझै पनि 11 लाख बालबालिका श्रमको क्षेत्रमा संलग्न रहेको बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था आसमान नेपालको दावी। फ्रान्सको पेरिसमा शक्तिशाली विस्फोट हुँदा 37 जना घाइते र आइसिसी एक दिवसीय विश्वकप छनौटमा आज नेपाल र विश्वकप विजेता टोली वेस्ट इन्डिज खेल्दै।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको तीनवटा समितिको बैठक आज बस्दैछ। आज कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक मामिला समिति र पूर्वाधार विकास समितिको बैठक बस्ने भएको हो। तीनवटै समितिको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। यस्तै राष्ट्रिय सभा अन्तर्गत प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठक पनि आजै बस्दैछ। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ। बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बैठक बस्ने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार आजको बैठकमा समसामयिक राजनीतिक अवस्था, असार 9 गते बस्ने केन्द्रीय समितिको बैठकका कार्यसूची लगायतका विषयमा छलफल हुनेछ।
सरकारले साइबर अपराध र बैंकिङ कसुरका मुद्दा हेर्ने अधिकार जिल्ला अदालतलाई दिने निर्णय गरेको छ। अस्ति बसेको मन्त्रिपरिषद बैठकले साइबर अपराध र बैंकिङ कसुरका मुद्दामा समेत जिल्ला अदालतको क्षेत्राधिकार राख्ने निर्णय गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बैठकले विद्युतीय कारोबार ऐन 2063 को दफा 60 को उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 का कसुरहरूको सुरु कारबाही र किनारा लगाउने अधिकार सबै जिल्ला अदालतलाई दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। ऐनले त्यस्ता मुद्दामा न्यायिक कार्य गर्न सरकारले न्यायाधिकरण गर्नुपर्ने नभए कुनै निश्चित अदालतलाई त्यस्तो अधिकार दिन सक्ने व्यवस्था गरेको छ। तर मन्त्रिपरिषद बैठकले ऐनको दफा 60(5) बमोजिम न्यायाधिकरण गठनको सट्टा सबै जिल्ला अदालतहरूलाई त्यस्तो अधिकार दिएको हो। किसानलाई प्रोत्साहन गर्ने उद्देश्य सरकारले 8 वर्ष अघि नै किसान पेन्सन योजना ल्याएको भए पनि अझै कार्यान्वयनमा आउन सकेको छैन। अर्थ र कृषि मन्त्रालयबीच तालमेल नहुँदा 2072 सालमा नै सरकारले किसानका लागि पेन्सन योजना ल्याए पनि किसानले अहिलेसम्म पेन्सन पाउन नसकेका हुन्। चालु आर्थिक वर्षको बजेटमा समेत किसानसँग सरकार कार्यक्रम अन्तर्गत योगदानमा आधारित किसान पेन्सन योजना सुरु गर्न किसान हित कोष स्थापना गरिने उल्लेख छ। यस्तो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% रकम सरकारले जम्मा गरिदिने व्यवस्था गरिएको छ। सरकारले किसान पेन्सन योजनाका लागि पहिलो पटक बिउ पुँजी बापत 1 अर्ब सुनिश्चित पनि गरेको छ भने किसान पेन्सन योजना कार्यान्वयनका लागि कार्यविधि समेत तय भएको 5 वर्ष भइसकेको छ। यसअघि 2075-76 को नीति तथा कार्यक्रममा किसान सूचीकरणलाई प्राथमिकता दिँदै किसानको उत्पादन क्षमता र उत्साह बढाउन किसान कोष खडा गरिने भनिएको थियो। त्यस्तै 2078-79मा किसान सूचीकरणलाई तीव्रता दिई किसानलाई पेन्सनको विषय जोडिएको थियो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने आफूमाथि आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालत जानुभएको छ। मुद्दा फिर्ता लिने सरकारको निर्णय कानुन सम्मत नभएको र अपराधीलाई संरक्षण गर्ने प्रकृतिको रहेको भन्दै उहाँ सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च पुग्नुभएको हो। उहाँको रिटमा सुनवाईका लागि आजलाई पेशी तोकिएको छ। चलाउनेमाथि भएको आक्रमणको मुद्दा सरकारले गत जेठ 30 मा फिर्ता लिने निर्णय गरेको थियो। सरकारी निर्णय कानुन सम्मत नभएको र आरोपितहरूको संरक्षण गर्न खोजिएको भन्दै चलाउनेले निर्णय खारेजीको माग गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक चलाउने सरकारको निर्णयपछि सोमबारदेखि किर्तिपुर स्थित उपकुलपति कार्यालयमा अनसनमा बस्नुभएको छ। उहाँलाई 3 वर्षअघि त्रिभुवन विश्वविद्यालय परिसरमा नेवी सङ्घका कार्यकर्ताले आक्रमण गरी घाइते बनाएका थिए। आक्रमणमा संलग्न हरि आचार्य, योगेन्द्र रावल लगायत 7 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको थियो। धरौटीमा छुटेका आरोपितलाई उन्मुक्ति दिने गरी सरकारले मुद्दा फिर्ताको निर्णय लिएको छ, तर सरकारको निर्णयको जिल्ला अदालतमा सुनवाई भएको छैन। यसैबीच त्रिभुवन विश्वविद्यालयका 9 जना पूर्व उपकुलपतिहरूले विश्वविद्यालयका उपप्राध्यापक चलाउनेमाथि कुटपिट गर्ने विरुद्धको मुद्दा फिर्ता लिने सरकारको निर्णयको विरोध गरेका छन्। उनीहरूले आज संयुक्त विज्ञप्ति जारी गर्दै मुद्दा फिर्ता लिने सरकारको निर्णय आपराधिक कार्यलाई प्रोत्साहन गर्ने भएको भन्दै उक्त निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। सरकारले प्रसारणको अनुमति नलिएका विदेशी च्यानलहरूका विज्ञापनहरू तत्काल बन्द गर्न निर्देशन दिएको छ। सूचना तथा प्रसारण विभागबाट सञ्चालनको इजाजत पत्र वा अनुमति प्राप्त संस्थाहरूले डाउनलिङ्क नभएको विदेश च्यानलहरू वा विदेशी विज्ञापनहरू समेत प्रसारण गर्ने गरेको गुनासो आएको भन्दै त्यसो नगर्न चेतावनी दिएको छ। सूचनामा विभागको वेबसाइटमा राखिएको अनुमति प्राप्त विदेशी च्यानल र विज्ञापन मात्रै प्रसारण गर्न गराउन पाउने कानुनी व्यवस्था रहेको उल्लेख गरेको छ। डाउनलिङ्क अनुमति नलिएका विदेशी च्यानलका साथै विज्ञापनहरू प्रसारण भइरहेको भए तत्काल बन्द गर्न र बन्द नगरेको खण्डमा प्रचलित कानुन बमोजिम कारबाही गरिने सूचना तथा प्रसारण विभागका महानिर्देशक शङ्कर नेपालले बताउनुभएको छ। विज्ञापन नियमन गर्ने ऐन 2076ले 2077 कार्तिक 7 गतेदेखि नै क्लिन फिड कार्यान्वयन गर्न सरकारले निर्देशन दिएको थियो, तर अहिलेसम्म यसको पूर्ण कार्यान्वयन भने हुन सकेको छैन। बागमती प्रदेशमा चालु आर्थिक वर्षमा डेङ्गु संक्रमणबाट 27 जनाको मृत्यु भएको छ। प्रदेशभर डेङ्गुका 42,459 बिरामी फेला परेकोमा 27 जनाको मृत्यु भएको हो। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले हिजो आयोजना गरेको प्रदेशका 5 जिल्लामा डेङ्गु सम्बन्धी अध्ययनको निष्कर्ष सार्वजनिक कार्यक्रममा यस्तो जानकारी दिएको हो। डेङ्गुका बिरामी सबैभन्दा बढी काठमाडौँमा 14,500 फेला परेको थियो भने सबैभन्दा कम रसुवामा फेला परेका थिए। अध्ययनअनुसार डेङ्गु फैलाउने लामखुट्टेका जीवाणु सबैभन्दा बढी टायरमा भेटिएको थियो भने दोस्रोमा खानेपानी ट्याङ्कीमा पाइएको थियो। घरभित्र भएका पानीका भाँडा र रिफ्रिजरेटरमा पनि डेङ्गुको जीवाणु पाइएकाले बढी सचेत हुनुपर्ने देखिएको अध्ययनकर्ताको भनाइ छ। 5 जिल्लाका 4% बालबालिकामा दृष्टिदोषको समस्या देखिएको छ। झापा, मोरङ, पर्सा, सुनसरी र सिराहा जिल्लाका 7,85,460 बालबालिकाको आँखा परीक्षण गर्दा 4%मा दृष्टिदोषको समस्या देखिएको हो। सन् 2018 देखि 2022 सम्म सञ्चालित परियोजना मार्फत 6 देखि 18 वर्षसम्मका विद्यालय जाने र नजाने बालबालिकाको आँखा परीक्षण गरिएको थियो। नेपाल नेत्रज्योति सङ्घले जनाएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा 11 लाख बालबालिका श्रमको क्षेत्रमा संलग्न रहेको अध्ययनले देखाएको छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था आसमान नेपालले गरेको अध्ययनअनुसार कुल सङ्ख्याको 15% बालबालिका अनौपचारिक श्रमको क्षेत्रमा रहेको देखिएको हो, जसमध्ये 2 लाख बालबालिकाले जोखिमयुक्त काम गर्न बाध्य छन्। अध्ययनअनुसार बालबालिका कृषिदेखि होटल, सार्वजनिक यातायात, निर्माण, माटो, बालुवा तथा गिट्टी खानीमा काम गर्न बाध्य छन्। नेपालको संविधानअनुसार 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई रोजगारमा संलग्न गराउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रम तथा व्यवसायमा संलग्न गराउनु गैरकानुनी हो। तर पारिवारिक आर्थिक अवस्थाका कारण बालबालिकाहरू सानो उमेरमै जोखिमपूर्ण रूपमा श्रम गर्न बाध्य छन्। उनीहरूको पुनर्स्थापनाको लागि काम गर्नुपर्नेमा बाल श्रमका विषयमा वकालत गर्दै आउनुभएका गङ्गा सुवेदीले बताउनुभएको छ। मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट हरेक वर्ष हजारौं बालबालिका श्रमका लागि भारत जाने गरेकाले उनीहरूका विषयमा पनि राज्यले नीति बनाउनु पर्नेमा सुवेदीको जोड छ।
निजामती कर्मचारी सरह तलब सुविधा पाउनुपर्ने माग गर्दै लामो समयदेखि विद्यालय कर्मचारीहरू आन्दोलनमा भए पनि सरकारले सम्बोधनमा चासो दिएको छैन। हाल सरकारले विद्यालयका लेखापाललाई 13,500 र विद्यालय सहयोगीलाई 8,000 रुपियाँ तलब दिँदै आएको छ। त्यो रकम श्रम ऐनअनुसार सरकार आफैले तोकेको न्यूनतम तलबभन्दा निकै कम हो। देशभरका सामुदायिक विद्यालयमा सेवारत 36,600 कर्मचारीका नाममा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अनुदान पठाउने गरेको छ। यी बाहेक कतिपय ठूला विद्यालयले आन्तरिक स्रोतबाट पनि कर्मचारी राखेका छन्, जसको खर्च विद्यालय आफैले बेहोर्दै आएका छन्। तर सबै विद्यालयमा एकरूपता नभएको श्री माध्यमिक विद्यालय नेपालटार उदयपुरका लेखा सहायक लक्ष्मी कार्कीले बताउनु भएको छ। विद्यालय कर्मचारी परिषदले विद्यालय कर्मचारीलाई दरबन्दीमा समायोजन गरी स्थायी बनाउनु पर्ने लगायतका माग राखेका छन्। गत वर्ष भदौ 12 देखि 18 गतेसम्म विद्यालय कर्मचारीहरूले यही माग राखेर देशभरका सामुदायिक विद्यालय बन्द गराएपछि सरकारसँग वार्ता भएको थियो। तर त्यस बेलाको सहमति अझै कार्यान्वयन नभएको बाजुराको सत्यवती माध्यमिक विद्यालयमा लेखा शाखामा कार्यरत अमजङ रोकायले बताउनु भएको छ। गत वर्ष विद्यालय कर्मचारीसँग भएको सहमति अनुसार सेवा सुविधाका लागि शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयसँग 7 अर्ब 81 करोड 60 लाख रुपियाँ माग गरेको थियो। तर अर्थ मन्त्रालयले बजेट दिन नसक्ने भएपछि सम्झौता कार्यान्वयन नभएको हो। सर्वोच्च अदालतको पटक पटकको आदेश समेत सरकारले नमानेको धरानका विद्यालय कर्मचारी कमल प्रसाद खतेौडाले बताउनु भएको छ। विद्यालय कर्मचारीको माग पूरा गर्न शिक्षा मन्त्रालय तयार देखिए पनि अर्थ मन्त्रालय तयार नहुँदा झन्डै 27,000 सामुदायिक विद्यालयका 36,000 भन्दा धेरै कर्मचारी राज्यबाटै श्रम शोषणमा परिरहेका छन्। नेपालमा वार्षिक 4 लाख मेट्रिक टन प्याजको माग भए पनि उत्पादन 2.5 लाख मात्रै हुने गरेको छ। तराईदेखि मध्य पहाडसम्म प्याजको खेती गर्ने सम्भावना भए पनि नेपाल प्याजमा आत्मनिर्भर बन्न सकेको छैन। प्याजमा आत्मनिर्भर बन्न सरकारले सञ्चालन गरेको कार्यक्रम प्रभावकारी बन्न नसक्दा उपभोक्ता मारमा पर्ने गरेका छन्। प्याजमा आत्मनिर्भर बन्न सरकारले आर्थिक वर्ष 2063-64बाट 5 वर्षसम्म प्याज मिसन कार्यक्रम सञ्चालन गरेको थियो, तर प्याजको उत्पादनको अवस्था सुधार हुन सकेको छैन। आलु, तरकारी तथा मसला बाली विकास केन्द्रका अनुसार लागत बढी लाग्ने गहुँ र प्याज खेती गर्ने समय एकै हुने, गुणस्तरीय बिउ नपाउने तथा उत्पादन नहुने, गानो भण्डारण गर्ने प्रविधिको विकास नहुँदा प्याजमा नेपाल आत्मनिर्भर बन्न सकेको छैन। केन्द्रका निमित्त प्रमुख तोयानाथ जोशीले प्याजको गुणस्तरीय बिउ उत्पादन गर्ने पहिलो लक्ष्य सरकारले लिएको जानकारी दिनुभएको छ। नेपालमा दैनिक 70 देखि 80 टन प्याज आयात हुन्छ, तर पनि अन्य बालीको तुलनामा व्यावसायिक प्याज खेती गर्ने किसान न्यून छन्। भारतीय बजारसँग नेपाली प्याजले प्रतिस्पर्धा गर्न नसक्ने भएकाले किसान यसतर्फ आकर्षित भएका छैनन्। कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डिलीराम शर्माले स्थानीय तह, प्रदेश र सङ्घ सरकारले छुट्टा छुट्टै क्लस्टर बनाएर खेती अघि बढाउनु पर्ने बताउनु भएको छ। प्याज खेतीका लागि सबैभन्दा महत्त्वपूर्ण सिँचाइ भएकाले यसको व्यवस्था पनि सरकारले गर्नुपर्ने शर्माको भनाइ छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2074-75 देखि चालु आर्थिक वर्षको वैशाख महिनासम्म 31 अर्ब 82 करोड 55 लाखभन्दा बढीको प्याज आयात भएको छ। आगामी आर्थिक वर्षको बजेटमा प्याज आयातमा कर लगाउने घोषणा गरिएता प्याजको भाउ दोब्बरले महँगिएको छ, तर प्याज उत्पादन बढाउन सके वार्षिक झन्डै 7 अर्ब जोगाउन सकिने कृषि विज्ञहरू बताउँछन्। समाचारको क्रममा मौसम समाचार। आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार दिउँसोको समयमा भन्दा राति ठूलो पानी पर्ने अनुमान छ। यी प्रदेशका केही ठाउँमा दिउँसो हल्कादेखि मध्यम तथा राति भने ठूलो पानी पर्ने सम्भावना रहेको उहाँले बताउनु भएको छ। यस्तै आज पश्चिमी क्षेत्रमा पनि हल्का पानी पर्ने अनुमान गरिएको छ। अहिले नेपालको पूर्वी तथा मध्य क्षेत्रमा मनसुनी प्रणालीको प्रभाव परेको छ भने बाँकी क्षेत्रमा स्थानीय र पश्चिमी वायुको असर रहेको मौसमविद अधिकारीले बताउनु भएको छ। यस्तै पश्चिमी क्षेत्रमा भारतको उत्तर प्रदेशमा रहेको न्यून चापीय क्षेत्रको पनि असर रहेकाले आज हल्का वर्षाको अनुमान गरिएको मौसमविदले बताएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार।
पछिल्लो दशकमा संसारभर 15 करोडभन्दा धेरै शिशु समय अगावै जन्मिएका पाइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले सन् 2010 देखि 2020 सम्म गरेको अध्ययनले 15 करोड 20 लाखभन्दा धेरै शिशु 37 हप्ता अघि नै जन्मिएको देखाएको हो। अध्ययनअनुसार सन् 2020मा मात्रै 1 करोड 34 लाख शिशु समयभन्दा अगाडि नै जन्मिएका थिए, जसमध्ये 1 करोड शिशुको भने मृत्यु भएको अध्ययनमा उल्लेख छ। WHOका अनुसार धेरै पटक गर्भ बस्ने, सङ्क्रमण, मधुमेह, उच्च रक्तचाप आदि कारण बच्चा समय अगावै जन्मिने गर्छन्। पछिल्लो समय जलवायु परिवर्तनको असर पनि परेको छ। वायु प्रदूषणका कारण प्रत्येक वर्ष 60 लाख बच्चा समय अगावै जन्मिने गरेका छन्। फ्रान्सको राजधानी पेरिसको मध्य भागमा भएको ठूलो विस्फोटमा 37 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार 4 जनाको अवस्था गम्भीर र 2 जना बेपत्ता भएको जनाइएको छ। पेरिसको मध्य भागमा रहेको एउटा डिजाइन स्कुल र क्याथोलिक शिक्षा प्रणालीको मुख्यालय रहेको भवनमा विस्फोट भएको हो। आपतकालीन कामदारहरूले भवनको भग्नावशेषमा खोजी गरिरहेका छन्। प्रत्यक्षदर्शीका अनुसार विस्फोट हुनुअघि ग्यासको गन्ध आएको थियो। चर्चको छेउमा रहेको भवनभित्र विस्फोट भएको सीसीटीभी फुटेजमा देखिएको छ, तर विस्फोटको कारण भने खुल्न नसकेको अधिकारीहरूले बताएका छन्। विस्फोटपछि भवनमा आगो लाग्दा उद्धार कार्यमा कठिनाई भइएको बताइएको छ। र समाचारको अन्त्यमा खेल समाचार। आइसिसी विश्वकप छनौटका क्रममा नेपालले आज वेस्ट इन्डिजसँग खेल्दैछ। यो खेल नेपाली समयअनुसार दिउँसो 12:45 बजे जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा सुरु हुनेछ। यसअघि पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा अमेरिकालाई 6 विकेटले हराएको थियो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा अन्तर्गतको 3वटा समितिको बैठक आज बस्दै साइबर अपराध र बैंकिङ कसुरका मुद्दा हेर्ने अधिकार जिल्ला अदालतलाई दिने सरकारको निर्णय। सरकारद्वारा प्रसारणको अनुमति नलिएका विदेशी च्यानलका विज्ञापन तत्काल बन्द गर्न निर्देशन। नेपालमा अझै पनि 11 लाख बालबालिका श्रमको क्षेत्रमा संलग्न रहेको बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था आसमान नेपालको दावी। फ्रान्सको पेरिसमा शक्तिशाली विस्फोट हुँदा 37 जना घाइते र आइसिसी एक दिवसीय विश्वकप छनौटमा आज नेपाल र विश्वकप विजेता टोली वेस्ट इन्डिज खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।